त्यसकै छेउमा शौच आदि विसर्जन गर्नु पर्थ्यो। जेलमा लाइनै बसेर शौच विसर्जन गर्नु पर्थ्यो, लाइनै बसेर। त्यस प्रकारको अवस्थाबाट हामीले अलिकति कोठाभित्र एउटा कोठा खाली गरेर जेलको एउटा कोठाभित्र शौचालय बनायौँ, त्यही पनि लाइनै हुन्थ्यो, बाटाका छेउबाट त्यहाँसम्म पुर्याउँदा पनि लाइनै हुन्थ्यो। त्यस्तो खालको स्थिति, त्यतिको पनि फेरि गाउँघरमा नभएका स्थितिहरू थिए र त्यस अवस्थाबाट हामी आज यहाँ आइपुगेका छौँ। अब राष्ट्र निर्माणको सफाइको बाँकी अभियानलाई सचेतनताका साथ अगाडि बढाउँ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु र यस ठाउँसम्म पुर्याउन योगदान गर्ने सबैप्रति हार्दिक।